यो लोकतन्त्र छ र मैले प्रधानमन्त्रीको कतिपय जिम्मेवार मान्छेहरूको नेताहरूको मैले यति भन्न पाएँ। पञ्चायतकालमा मैले यति भने मलाई झुन्डाउँथ्यो। आज एकजना चाहिँ सांसदले मैले भनेको सुने, हाम्रो शासन छँदा कसैलाई पक्राउँदैन थियौँ, कसैलाई पिट्दैन थियौँ, कसैलाई हातकडी लाउँदैन थियौँ। मैले हातकडी राणाका शासनकालको चाहिँ हातकडी लाएर चाहिँ म बागलुङ जेलमा चाहिँ बसेको छु, हातकडी लाएर। मेरो कसुर के थियो भने लोकतन्त्र चाहिन्छ भने बापत मैले चाहिँ 9 महिना काल कोठरीमा बसेको छु। त्यो पनि 26 दिनसम्म मलाई कुटेका कुटै के भनेर एउटा एजेन्ट तयार गरेर चिनबाट चाहिँ पैसा ल्याएर, चित्रबहादुरले चिनिया दूतावासबाट पैसा ल्याएर त्यो पैसा बाँडेर चाहिँ यहाँ कम्युनिस्ट बनाएको छ भन्न लाएर पञ्चायतकालका शासकहरूले तिनी त मलाई त्यो गर्नु त कति त मरिसके हेर्नु, कोही जीवित छन्। अब मैले आज कानले सुने हाम्रो शासनकालमा कसैलाई हातकडी लगाइँदैन थियो, कसैलाई थुनामा राखिँदैन थियो, मेरा अगाडि त्यो भनेर म आश्चर्य परेँ। त्यसो भएर यो चाहिँ यी अहिलेका शासकहरूले जुन भ्रष्टाचार गरिरहेछन्, बदमासी गरिरहेछन्, मैले 79को संसदको पहिलो बैठकमा भनेको थिएँ, संसारका कहीँ पनि प्रतिगामीहरूले आफूले हिजो उपभोग गरेको स्वर्ग फर्काउनलाई जहाँ पनि कोसिस गर्छन् तिनको त आफ्नो हुन्छ नै, तर यो लोकतन्त्र गणतन्त्रको लागि लडेका मैले औँलै देखाएर तपाईँहरूको कारणले चाहिँ यो लोकतन्त्र गणतन्त्र खतरा छ।
बचाउने कसरी क्या?
बचाउने जनताले बचाउनुपर्छ, तपाईँ हामीले बचाउनुपर्छ। जुन जुन होइन सोचिनुपर्छ।
जनताका प्रतिनिधिहरू सच्चिनन् भने गर्ने के?
यो लोकतन्त्र खतम भयो भने त झन् हामी त अन्धकारमा जान्छौँ नि। यो लोकतन्त्र नभएपछि मलाई त्यति प्रश्न गर्ने तपाईँको आँट हुन्थ्यो, तपाईँहरूलाई झुन्ड्याउँथ्यो नि त, होइन? हामीले त तपाईँ त्यहाँ लोकतन्त्र नहुँदाखेरिको पीडा त हामीले चाहिँ भोगेका छौँ नि त।